नमस्कार, आजको मिसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको मिसनमा हामीले मिसन टुडे राष्ट्रिय दैनिकले प्रकाशित गरेका विभिन्न समाचारहरूलाई प्राथमिकताका साथ प्रसारण गर्ने गर्दछौँ। आजको मिसन टुडे राष्ट्रिय दैनिकले मेडिकल कलेजमा आमा सुरक्षा कार्यक्रम बन्दको प्रभाव, भेरी अस्पतालको भुइँमै नवजात शिशु र सुत्केरी शीर्षकमा आजको प्रमुख समाचार प्रकाशित गरेको छ। त्यस्तै काङ्ग्रेस बागमतीको किचलो बालुवाटार प्रवेश शीर्षकमा पनि अर्को समाचार छ। यी लगायत थुप्रै समाचारहरू लिएर आजको मिसन लिएर हामी आएका छौँ। आउनु सब आजको मिसन सुरु गरौँ। आजको मिसनको सबैभन्दा पहिलो समाचार आजको मिसन टुडे राष्ट्रिय दैनिकको प्रमुख समाचार रहेको छ। मेडिकल कलेजमा आमा सुरक्षा कार्यक्रम बन्दको प्रभाव, भेरी अस्पतालको भुइँमै नवजात शिशु र सुत्केरी शीर्षकमा यो समाचार रहेको छ। नेपालगञ्जबाट वीरेन्द्र जैसी लेख्नुहुन्छ, बाँके कोहलपुरका प्रकाश साईले श्रीमतीको प्रसुति कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालमा गराउने योजना बनाएका थिए। आमा सुरक्षा कार्यक्रम पनि लागू भएको र घर नजिक पाएक पर्ने उक्त अस्पतालमा लैजाने योजना बनाएका प्रकाशले श्रीमती सुत्केरी हुने भनेर दिइएको समयभन्दा केही दिन अघि थाहा पाए। मेडिकल कलेजले आमा सुरक्षा कार्यक्रम बन्द गरिदिएको छ। त्यसपछि उनले श्रीमतीलाई 20 किलोमिटर टाढा नेपालगञ्ज स्थित भेरी अस्पतालमा लिएर आए। भेरी अस्पतालमा सुत्केरी भएकी उनकी श्रीमतीलाई प्रसुति पश्चातको हेरचाह कक्ष पिएनसी कक्षमा बेड पाइएन। भेरी अस्पतालको सुत्केरी शाखाका सबै बेडहरू भरिएर खाली रहेको भुइँमा पनि बिरामीहरू राखिएका थिए। त्यसपछि उनका लागि पिएनसी कक्षको ढोकामै भुइँमा बेड राखियो। त्यसैमा नवजात शिशु र सुत्केरीलाई पनि राखियो। प्रकाश सुत्केरी र नवजात शिशुलाई कसैले खुट्टाले च्यापिदेला कि भनेर पहरा दिइरहेका थिए। उनकी श्रीमतीले कसैले टाउकोतिर टेकिदेला कि भनेर हातले शिशुको सुरक्षा दिइरहेकी थिइन्। उनले नजिकै ढोकाको कुनामा राखिएको फोहोरको डस्टबिन देखाउँदै भनिन्, यस्तो फोहोरको छेउमा बस्नु परेको छ, यहाँ बस्न पनि गाह्रो, घर लैजान पनि गाह्रो स्थिति भयो। उनी जस्तै बेड नपाएर 7 जना अरू आमाहरू पनि पिएनसी कक्षको भुइँमै बसिरहेका थिए। बाहिरपट्टिको ग्यालरीको भुइँमा पनि बिरामी, कुरुवा, नवजात शिशु र आफन्तहरूले ठाउँ पाउन मुस्किल हुन थालेको छ। भेरी अस्पतालमा साउन यता सुत्केरी गराउन आउनेहरूको चाप बढेपछि बिरामीहरूले यसै गरी सास्ती खेप्न परिरहेको छ। त्यसको कारण आमा सुरक्षा कार्यक्रम अन्तर्गत निशुल्क सुत्केरी सेवा प्रदान गर्ने व्यवस्था रहेकोमा नेपालगञ्ज मेडिकल कलेजले उक्त कार्यक्रम बन्द गरेपछि सेवाग्राहीको चाप भेरी अस्पतालमा थुप्रिएको हो। यसले अस्पताललाई गुणस्तरीय सुत्केरी सेवा दिन हम्मे हम्मे परेको छ। बिरामीहरूलाई बेड अभाव भएर भुइँमै राख्नु परिरहेको अस्पतालले जनाएको छ। केही बिरामीहरूलाई बेड नरहेको अवस्थामा अरू अस्पतालमा रिफर पनि गर्नु परिरहेको अस्पतालका वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर कीर्तिपाल सुवेदीले जानकारी दिए। अस्पतालको रेकर्ड हेर्दा पनि असारको अन्तिम 2 साताको तुलनामा साउनको पहिलो 2 सातामा सुत्केरी सेवा लिन आउनेको सङ्ख्या 70% बढेको देखिन्छ। असारको अन्तिम दिन 12 दिनमा 181 जना सुत्केरी सेवा लिन आएकोमा साउन पहिलो 12 दिनमा 314 जना पुगेका छन्। अस्पतालको सुत्केरी सेवाका लागि छुट्याइएको संरचना, बेड सङ्ख्या र जनशक्तिले धान्न नसक्ने गरी चाप बढेको डाक्टर सुवेदीले बताए। अस्पतालको लेबर वार्डमा कार्यरत अस्पताल नर्सिङ निरीक्षक मेलिना श्रेष्ठका अनुसार कहिलेकाहीँ एकै सिफ्टमा 30 जना भन्दा बढी आमाहरू सुत्केरी सेवा लिन आउने गरेका छन्। भेरी अस्पतालको भुइँमै नवजात शिशु र सुत्केरी शीर्षकमा आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै प्रसुति गृहको योजना अल्पत्र शीर्षकमा अर्को समाचार रहेको छ। भेरी अस्पतालको गुरु योजनामा अलग्गै प्रसुति गृह बनाउने योजना छ। उक्त गृहका लागि डिपिआर समेत बनेको छ, तर सरकारले बजेटको व्यवस्था नगर्दा योजना अल्पत्र परेको छ। अस्पतालका वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर कीर्तिपाल सुवेदीले अब अस्पतालमा प्रसुति गृह निर्माण गर्नु नै समस्याको दीर्घकालीन समाधानको उपाय हुने बताए। अहिलेको संरचनामा बेडहरू थप्न सकिने र सेवा विस्तार गर्न सकिने अवस्था देखिन्न। नयाँ प्रसुति गृह निर्माण गर्नु अपरिहार्य नै भइसकेको छ। त्यसका लागि बजेटको व्यवस्था गर्न यस क्षेत्रका जनप्रतिनिधिहरूले पहल गर्नुपर्ने देखिन्छ, उनले भने। आजको मिसन टुडेमा यो खबर प्रकाशित भएको छ। मिसन टुडेको अर्को समाचार रहेको छ, काङ्ग्रेस बागमतीको किचलो बालुवाटार प्रवेश शीर्षकमा यो काठमाडौँको समाचार रहेको छ। बागमती प्रदेशमा चुलिएको नेपाली काङ्ग्रेसको विवाद बालुवाटार प्रवेश गरेको छ। साउन पहिलो साता यता विवादका रूपमा सतहमा आएको नेपाली काङ्ग्रेसको विवादको विषय बालुवाटार प्रवेश गरेको हो। बिहिबार प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासहित शीर्ष दलको बैठक बसेको थियो। केन्द्रीय सरकारको मन्त्री परिषद पुनर्गठन विषयमा छलफल गर्न बसेको शीर्ष नेताहरूको बैठकमा बागमतीको विवादका विषयमा समेत छलफल भएको थियो। पार्टीको आन्तरिक विवाद समाधानका साथै सरकार बारेको अन्यलता समाधानका लागि उक्त बैठकमा काङ्ग्रेसले नेकपा एमालेको साथ खोजेको हो। बागमतीमा एमाले काङ्ग्रेसको गठबन्धन सरकार छ। साउन 9 गते काङ्ग्रेसकै प्रदेशसभा सदस्य इन्द्रबहादुर बानियाको अगुवाईमा मुख्यमन्त्री बहादुर सिंह लामा विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको थियो। लगत्तै लामा नेतृत्वको सरकारका 5 जना मन्त्रीले राजीनामा दिएर बानियालाई साथ दिएका थिए। अन्ततः उक्त विवाद संसदीय दलको नेता परिवर्तनसम्मको तहमा पुगिसकेको छ। बुधबार भएको निर्वाचनमा वर्तमान मुख्यमन्त्री बहादुर सिंह लामा बानिया पराजित भए। काङ्ग्रेसका 37 सांसदमध्ये बानियाले 22 मत पाउँदा लामाले 14 मत मात्र ल्याउन सके। संसदीय दलको नेता गुमाइसकेका लामाले 3 नयाँ मन्त्री नियुक्त गरेका थिए, तर सत्ता साझेदार नेकपा एमालेको असहयोगका कारण मन्त्रीहरूको शपथ नै रोकिएको छ। बागमतीको सो विवाद समाधानको विषय बालुवाटारमा प्रवेश गरेको हो। सो बैठकमा काङ्ग्रेसले एमालेको साथ खोजेको थियो। मुख्यमन्त्री लामा तत्काल राजीनामा नदिने पक्षमा छन्। काङ्ग्रेस बागमतीको किचलो बालुवाटार प्रवेश शीर्षकमा आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। मिसन टुडेको अर्को समाचार रहेको छ, कोहलपुरका सार्वजनिक शौचालयमा 3 महिनादेखि तालचा शीर्षकमा यो समाचार रहेको छ। कोहलपुर नगरपालिका पुरानो बस पार्क दायाँ र बायाँ सडक छेउमा रहेका सार्वजनिक शौचालय करिब 3 महिना यता तालचा लगाएर बन्द अवस्थामा रहँदै आएका छन्। शौचालय सञ्चालन तथा व्यवस्थापनको जिम्मा पाएका व्यक्तिले विविध कारण देखाउँदै पन्छिएपछि कोहलपुर नगर विकास समितिले अहिले शौचालयमा तालचा लगाएर बन्द गरेको हो। गत वैशाख 4 गते मिसन टुडे राष्ट्रिय दैनिकमा कोहलपुरका सार्वजनिक शौचालयको हरिबिजोग भन्ने शीर्षकमा समाचार प्रकाशित भएको थियो। त्यसको केही दिन नगर विकास समितिले शौचालयमा मर्मत गर्न शौचालय सञ्चालनको जिम्मा पाएका फुड बाटिकाको सञ्चालक निशान भण्डारीलाई जानकारी गराएको थियो। तर भण्डारीले विद्युत र पानीको अभावको कारण देखाउँदै मर्मत तथा सञ्चालन गर्न नसक्ने बताएका थिए। पछि नगर विकास समिति बाध्य भएर आफैले मर्मत गर्ने भन्दै तालचा लगाएर शौचालय बन्द गर्यो। तर अहिलेसम्म पनि शौचालय मर्मत गरे पनि पुनः प्रयोगमा ल्याउन सकेको छैन। अहिले शौचालय मर्मत भइसकेको र केही दिनमा सञ्चालनमा ल्याउने नगर विकास समितिका इन्जिनियर अमरबहादुर बुढाथोकीले मिसन टुडेलाई बताए। कोहलपुरका सार्वजनिक शौचालयमा 3 महिनादेखि तालचा शीर्षकमा आजको मिसन टुडेका लागि गणेश राउतले यो समाचार लेख्नुभएको छ। त्यस्तै अर्को समाचार रहेको छ, पर्यटक बढेपछि गोठमै आम्दानी शीर्षकमा यो बागलुङको समाचार रहेको छ। बागलुङको पर्यटकीय गन्तव्य ढोरपाटनमा पर्यटक बढेपछि गोठालाको आय आर्जनमा वृद्धि भएको छ। ढोरपाटन पुगेका केही पर्यटकहरू पदमार्ग मार्फत बुकीपाटन पुग्ने गरेका छन्। बुकी पुग्ने पर्यटकका लागि खाना बस्नमा सघाउँदै आएका गोठालाको आम्दानी बढ्न थालेको हो। पदमार्ग आसपास र बुकीपाटनमा चिया नास्ताका लागि स्थानीय उत्पादन खपत हुने गरेको छ। पाटन पुगेका पर्यटक गोठमै बस्ने र खाने गर्दा भैँसीको दुध, घिउ तथा भेडाको मासु खपत हुन थालेको र यसले आय आर्जनमा वृद्धि भएको गोठालाहरू बताउँछन्। पर्यटकलाई भैँसीको दुधसँगै खिर, चिया, मही तथा दही खुवाएर आम्दानी गर्न थालिएको गोठालाहरूको भनाइ छ। बुकीपाटनका भैँसी गोठाला 72 वर्षीय देवबहादुर विकले चरिचरणका रूपमा रहेको बुकीपाटन पर्यटकीय गन्तव्य भनेपछि गोठमै पैसा आउन थालेको बताए। पहिला त ढोरपाटन ल्याएर घिउ बिक्री गरिन्थ्यो, मही फालिन्थ्यो। हाल बर्खामा पनि पर्यटक भरिभराउ छन्, मही समेत बिक्री हुन्छ। उनले भने पर्यटक बढेपछि यही गोठमा समेत बस्न आउँछन्। भैँसीको दुधको खिर पकाएर खुवाउँछु। गोठमै दुध मही बिक्री भएपछि बोकेर ढोरपाटन जानै पर्दैन। बुकीपाटन उक्लने बीच बाटोको चेप्टे ढुङ्गामा गोठबाटै चिया बिक्री गरेर गुमानसिंह कुमाईले पनि राम्रो आम्दानी गरिरहेका छन्। बुकी उक्लनेलाई प्रति गिलास रु 100मा चिया बिक्री गर्दै आएको उनको भनाइ छ। दुधको चिया खपत भएपछि घिउ र दही बनाउने झन्झट नभएको कुमाईले बताए। उनको गोठमा एकै दिन 100 गिलाससम्म चिया खपत हुने गर्छ। 3वटा भैँसी र 60वटा बाख्रा पाल्दै आएका कुमाईको घुम्ती गोठ पदयात्रा गर्ने छेउमै भएकोले असार यता दुध र चिया निकै खपत भएको हो। बुकीमा चरेका भैँसीको दुधको चिया पदयात्रीले निकै मिठो मानेर खाने गरेका छन्। दुधबाट चिया बनाउन थालेपछि यो सिजनमा घिउ बनाउन आवश्यक छैन। उनले भने पर्यटकका कारण गोठमै पैसा आएको छ। पहिला पहिला खेर जाने मही पनि हाल महँगो मूल्यमा बिक्री हुन्छ। ढोरपाटनमा एक वर्षमै 8000ले पर्यटक वृद्धि भएपछि यसपटक बुकीपाटन गुल्जार बनेको छ। प्रचार प्रसार, पर्यटकीय पूर्वाधार, बुकी र जलजलामा पदयात्रा गर्ने पर्यटकका कारण पर्यटकको सङ्ख्या वर्षेनी बढ्दै गएपछि घोडा सफारी, घरबास र गोठमा बस्ने पर्यटकका कारण आय आर्जनमा सघाउ पुगेको हो। पर्यटक बढेपछि गोठमै आम्दानी शीर्षकमा आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ, मुख्यमन्त्री शाहले तेस्रो पटक पाए विश्वासको मत शीर्षकमा यो समाचार रहेको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले तेस्रो पटक विश्वासको मत प्राप्त गरेका छन्। गत साउन 20 गते मुख्यमन्त्री शाह नियुक्त भएका थिए। नेकपा एमाले, नेपाली काङ्ग्रेस र नागरिक उन्मुक्तिबाट बहुमत प्राप्त गर्दै विश्वासको मत पाएका थिए। तर एक वर्ष नपुग्दै नागरिक उन्मुक्ति पार्टी सत्ता बाहिर गएपछि बिहिबार मुख्यमन्त्री शाहले विश्वासको मतका लागि प्रस्ताव पेश गरेका थिए। 53 सदस्यीय प्रदेश सभाको बिहिबारको बैठकमा जम्मा 45 जना मात्रै उपस्थित रहेका थिए। मुख्यमन्त्री शाहले 30 मत प्राप्त गरेका छन्। नेकपा एमाले र नेपाली काङ्ग्रेसको समर्थन पाएका शाहलाई प्रतिपक्षी दलहरूबाट पनि मत मिलेको छ। मुख्यमन्त्री शाहको पक्षमा नागरिक उन्मुक्ति पार्टीका नेता कैलाश चौधरीले पनि पक्षमा मत दिएका छन्। प्रदेशसभाको बिहिबार बसेको बैठकमा मुख्यमन्त्री शाहले 2/3 बहुमत प्रदेशसभा सदस्यबाट विश्वासको मत प्राप्त गरेका हुन्। माओवादी केन्द्र एकीकृत समाजवादीले विपक्षीमा मतदान गर्ने निर्णय गरेका थिए भने नागरिक उन्मुक्ति पार्टीका प्रदेशसभा सदस्यहरू माथिको आदेश कुरिरहेका थिए। तर मुख्यमन्त्री शाहले विश्वासको मत प्रस्ताव पेश गर्दै गर्दा नाउपा कुनै निर्णय आएको थिएन। प्रदेशसभा बैठकमा 6 जना उपस्थित रहेका थिए। बैठकमा 6 जना प्रतिपक्षी दलहरूको अनुपस्थित रहेको थियो। 6 जना मध्ये नेकपा एकीकृत समाजवादी पार्टीका संसदीय दलका नेता दीर्घबहादुर सोडारीको पद बर्खास्त गरिएको थियो। सभामुख भीमबहादुर भण्डारीले मत विभाजन गर्दा विश्वासको मतमा हुन्छ भन्ने पक्षमा 30 जना र हुन्न भन्ने पक्षमा 15 जनाले मत दिएको घोषणा गरे। दोस्रो पटक मुख्यमन्त्रीमा नियुक्त हुँदा शाहको पक्षमा 36 मत प्राप्त गरेका थिए। विश्वासको मत माग्दै गर्दा मुख्यमन्त्री शाहले प्रदेशको समृद्धिका लागि स्थिर राजनीति आवश्यक रहेको बताए। मुख्यमन्त्री शाहले तेस्रो पटक पाए विश्वासको मत शीर्षकमा आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। मिसन टुडेको अर्को समाचार रहेको छ, बर्दियामा मानव वन्यजन्तु द्वन्द्वको जोखिम बढ्दै शीर्षकमा यो समाचार रहेको छ। बर्दियामा मानव वन्यजन्तु द्वन्द्वको जोखिम बढ्दो क्रममा रहेको पाइएको छ। पछिल्लो एक वर्षको तथ्याङ्क हेर्दा वन्यजन्तुका कारण मानव र पशु वस्तुमा क्षति पुगेको पाइएको हो। गत आर्थिक वर्ष 2081-82 बर्दियाको वन्यजन्तु आक्रमणबाट 6 जनाले ज्यान गुमाएका छन्। वन्यजन्तुकै आक्रमणबाट 196वटा पशुवस्तुको मृत्यु भएको छ। डिभिजन वन कार्यालय बर्दियाका सहायक वन अधिकृत गणेश एडीका अनुसार गैँडा, चितुवा र जङ्गलको हात्तीको आक्रमणबाट 3-3 जना पुरुष र महिलाको मृत्यु भएको छ। गैँडाको आक्रमणबाट मधुबन 1 का 37 वर्षीय मनमोहन चौधरीको मृत्यु भएको थियो। जङ्गली हात्तीको आक्रमणबाट राजापुर नगरपालिका 10 का 49 वर्षीय कान्छा चौधरीको मृत्यु भएको एडीले जानकारी दिए। उनका अनुसार सबैभन्दा धेरै चितुवाको आक्रमणबाट मृत्यु हुनेमा गेरुवा गाउँपालिका 6 की 9 वर्षीय मेलिना खड्का, मधुबन नगरपालिका 7 की 52 वर्षीय जुना कुमारी लामिछाने छेत्री, बाँके राप्तीसोनारी गाउँपालिका 5 का रिहान चलाउने र गुलेरिया नगरपालिका 5 की साइरा चौधरी रहेका छन्। वन्यजन्तुको आक्रमणबाट मृत्यु भएका व्यक्तिका परिवारलाई कुल 24 लाख राहत वितरण गरिएको छ। वन्यजन्तुको आक्रमणबाट 7 जना सामान्य घाइते, 6 जना गम्भीर घाइते भएका छन्। बर्दियामा मानव वन्यजन्तु द्वन्द्वको जोखिम बढ्दै शीर्षकमा आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ, कर्णाली पृष्ठमा करार कर्मचारी हटाउन थालेपछि मुख्यमन्त्री कार्यालयमा धरना शीर्षकमा यो समाचार रहेको छ। सुर्खेतबाट नन्दराम जैसी लेख्नुहुन्छ, कर्णालीका स्थानीय तहहरूले करार सेवामा कार्यरत कर्मचारीलाई धमाधम हटाउन थालेपछि संयुक्त माग राख्दै कर्मचारी आन्दोलित बनेका छन्। चालु आर्थिक वर्षको साउन 1 गतेदेखि लागू हुने गरी कर्णालीका झन्डै 15 बढी स्थानीय तहले करार सेवामा कार्यरत कर्मचारी हटाउने निर्णय गर्दै सार्वजनिक सूचना जारी गरिसकेका छन् भने अन्य स्थानीय तहहरू पनि अस्थायी करार तथा दैनिक ज्यालादारीमा कार्यरत कर्मचारीलाई अर्को व्यवस्था नभएसम्म म्याद थप नहुने भन्दै हटाउने रणनीतिमा छन्। कर्णाली प्रदेश स्थानीय सेवा सङ्गठन तथा सञ्चालन ऐन 2081 को दफा 14(1 र 2 बमोजिम कुनै पनि व्यक्तिलाई ज्यालादारी वा करारमा नियुक्त गर्ने नपाइने भन्ने व्यवस्था बमोजिम करार कर्मचारी हटाउन स्थानीय तह लागि परेका हुन्। स्थानीय तहले धमाधम करार सेवामा कार्यरत कर्मचारी हटाउन थालेपछि आन्दोलनरत कर्मचारी बिहिबार कर्णाली प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा संयुक्त धरना बसेका छन्। उनीहरूले संयुक्त माग राख्दै स्थानीय तह कर्मचारी सङ्घ अस्थायी तथा करार सेवामा कार्यरत कर्मचारी सङ्घर्ष समिति कर्णाली प्रदेश सुर्खेतको नेतृत्वमा आन्दोलन कार्यक्रम सुरु गरेका हुन्। आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ, महाबहीका भत्ता खाने नागरिक सुर्खेतमा खोजिँदै शीर्षकमा यो समाचार रहेको छ। कालीकोटको महाबही गाउँपालिकाको सुर्खेतमा रहेको आफ्ना पालिकाबाट भत्ता खाने नागरिकहरूको खोजी सुरु गरिएको छ। गाउँपालिकाले भत्ता खाने नागरिकका लागि सुर्खेतमा बायोमेट्रिक शिविर सञ्चालन गरेको हो। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा बस्ने वृद्ध आमा बुबाको सहजताका लागि भन्दै एक हप्ते बायोमेट्रिक शिविर सञ्चालन सुरु भएको हो। साउन 12 गतेदेखि सुरु भएको शिविर 19 गतेसम्म सञ्चालन हुनेछ। सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरणका लागि शिविर सञ्चालन गर्न लागेको गाउँपालिकाले जनाएको छ। विगतमा सामाजिक सुरक्षा भत्ता लिनका लागि नवीकरण गरे मात्रै पुग्ने गरे पनि यो वर्षदेखि बायोमेट्रिक अनिवार्य गर्नुपर्ने भएकोले सुर्खेत, बर्दिया, बाँके र कैलालीमा बस्ने वृद्ध वृद्धाहरूका लागि सुर्खेतमा शिविर राखिएको जनाएको छ। शिविरका सम्पर्क व्यक्ति मनराज कार्कीका अनुसार सामाजिक सुरक्षा भत्ता लिने वृद्ध वृद्धाहरू सबै गाउँमा नभएको र कोही बिरामी भएर वा आफन्तकोमा बस्नु परेकोले सुर्खेतमा झरेको भन्दै उनीहरूको सहजताका लागि शिविर राखिएको हो। महाबहीका भत्ता खाने नागरिक सुर्खेतमा खोजिँदै शीर्षकमा आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ आजको सुदूरपश्चिम पृष्ठमा, स्तनपान सप्ताह सार्वजनिक निकायमा स्तनपान कक्ष कतै हटाइए कतै प्रयोगविहीन शीर्षकमा कैलालीबाट शेरबहादुर लेख्नुहुन्छ। सुदूरपश्चिमको प्रदेशको सामाजिक विकास मन्त्रालयको महिला बालबालिका तथा ज्येष्ठ नागरिक पनि कार्यक्षेत्र हो, तर अहिले सोही मन्त्रालयमा सेवाग्राही तथा कार्यालयमा कार्यरत महिला कर्मचारीलाई लक्षित गरी छुट्टै स्तनपान कक्ष भने छैन। प्रदेशको आर्थिक मामिला मन्त्रालयले 2076 साल माघ 21 गते मन्त्रालय तथा मातहतका निकायमा पत्र पठाउँदै स्तनपान कक्ष स्थापना गर्न निर्देशन सहितको पत्र पठाएको थियो। भनिएको थियो, सुदूरपश्चिम प्रदेश अन्तर्गतका सबै स्थानीय तह र सेवाग्राहीहरूको बढी आवत जावत हुने सार्वजनिक निकायहरूमा स्तनपान कक्ष निर्माण गरी सेवा प्रवाह गराउनु। सोही अनुसार सामाजिक विकास मन्त्रालयले 2076 माघमा स्तनपान कक्ष स्थापना गरेको थियो, तर अहिले भने भवन अभाव देखाउँदै सो कक्ष हटाइएको छ। मन्त्रालयकी वरिष्ठ महिला अधिकृत जयन्ती गिरीले मन्त्रालयको स्तनपान कक्ष राख्न चाहेको बताइन्। हामीले मन्त्रालयमा स्तनपान कक्ष स्थापना गरेका थियौँ। कर्मचारी र जनप्रतिनिधि थप हुँदै गएपछि कार्यकक्ष चाहिएको थियो। अहिले सो कक्ष बन्द गरी त्यहाँ मन्त्रालय मातहतको शाखा र महाशाखा बसाउनु परेको छ। उनले भनिन्, स्तनपान कक्ष नै नराखेको मन्त्रालयले अन्य निकायलाई अनिवार्य स्तनपान कक्ष राख भनेर पत्राचार गर्न पनि समस्या भएको छ। सार्वजनिक निकायमा स्तनपान कक्ष कतै हटाइए कतै प्रयोगविहीन शीर्षकमा आजको मिसन टुडेमा यो समाचार रहेको छ। त्यस्तै आजको मिसन टुडेको अन्तिम पृष्ठमा खेल गतिविधिलाई समेटेर समाचारहरू प्रकाशित भएका छन्। फिफा फुटबल फर स्कुल्स कार्यक्रम सुरु शीर्षकमा खेल समाचार रहेको छ। त्यस्तै पाकिस्तान विरुद्ध खेल्न भारतले मानेन शीर्षकमा समाचार रहेको छ भने पूर्व उपकप्तान थापा ग्लोबल युनि नेटवर्कको ब्रान्ड एम्बेसडर नियुक्त शीर्षकमा यो समाचार रहेको छ। महिला राष्ट्रिय क्रिकेट टोलीकी पूर्व उपकप्तान क्रिकेटर ममता थापा ग्लोबल युनि नेटवर्कको ब्रान्ड एम्बेसडर नियुक्त भएकी छिन्। बिहिबार कोहलपुरमा एक कार्यक्रमका बीच क्रिकेटर थापालाई कम्पनीका कोहलपुर कार्यालयका डाइरेक्टर नवीन राज बुढा छेत्रीले ब्रान्ड एम्बेसडर नियुक्त गरेका हुन्। दुवै पक्षबीच सम्झौता पत्रमा हस्ताक्षर गरी आदान प्रदान भएको हो। उहाँले हालसम्म 11 देशमा यात्रा गरेर अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताको अनुभव लिइसक्नु भएको छ। 100 भन्दा बढी क्रिकेट म्याच खेलिसक्नु भएको छ। उनले भने उहाँ यहीँको स्थानीय हुनुहुन्छ। नेपालको इतिहास बोकेको खेलाडी भएका कारण र स्थानीय भएका नाताले पनि हामीले उहाँलाई ब्रान्ड नियुक्त गरेका हौँ। कम्पनीको ब्रान्ड एम्बेसडर नियुक्त भएकी महिला राष्ट्रिय क्रिकेट टोलीकी पूर्व उपकप्तान क्रिकेटर थापाले कम्पनीले पूर्व क्रिकेटर खेलाडीलाई महत्त्व दिएर आफूलाई ब्रान्ड एम्बेसडर नियुक्त गरेकोमा खुसी व्यक्त गरिन्। म अत्यन्तै खुसी छु, क्रिकेट खेलाडीलाई एम्बेसडर नियुक्त गर्नुभएको छ। हालसम्म पुरुष क्रिकेटर विभिन्न कम्पनीको ब्रान्ड एम्बेसडर भएर ब्रान्डिङ गरिरहनु भएको छ। उनले भनिन्, महिला क्रिकेटरहरू यसअघि विभिन्न कम्पनीमा 3 जना मात्र ब्रान्ड एम्बेसडर हुनुहुन्छ, म सहित 4 जना भयौँ। कम्पनीको प्रमोसन सँगसँगै क्रिकेट खेललाई पनि प्रमोसन गरेर अगाडि बढाउनेछु। पूर्व उपकप्तान थापा ग्लोबल युनि नेटवर्कको ब्रान्ड एम्बेसडर शीर्षकमा आजको मिसन टुडेमा यो समाचार रहेको छ। यो सँगै महिला विश्वकप ग्लोबल क्वालिफायरको आयोजक नेपाल शीर्षकमा पनि समाचार रहेको छ। हवस् त, आजलाई आजको मिसन यति नै। भोलि फेरि आजको मिसन लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।